श्रीशैलेशादिप्रणतोऽस्मि नित्यं श्रीनिवासमुक्तिनारायण रामानुजयतिभ्यो नमो नमः नमो नमः। ॐ सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। हरिगण्डसमुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हर गण्डकी, पापं मे हर गण्डकी। ॐ सर्वान्धकारः परिहरस्त्वं दीपः ज्योतिर्नमोऽस्तु ते। नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। लोकाः समस्ताः सुखिनो भवन्तु, लोकाः समस्ताः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति। स्वराष्ट्र शान्ति, विश्व शान्तिर्भवतु। अनन्तानन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पंचमहालक्ष्मी माता र माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त पुण्य सलिला शुक्ला गण्डकीका पावन तटमा काखमा अवस्थित सबै प्रकारका सज्जन महानुभावहरू, भक्तिमयी श्रद्धामयी मातृशक्तिहरू, विगतका दिनहरूमा र विगतका वर्षहरूमा जस्तै आज पनि एउटा महत्त्वपूर्ण कार्य लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। हाम्रा संकल्पगत नेतृत्वमा देवदेश श्री नेपालमा र भारतमा धेरै यज्ञ अनुष्ठानहरू सम्पादन भए, जसमध्ये भारतमा भएको यज्ञको चर्चा प्राज्ञिक व्यक्तित्व श्री नारायण अधिकारीज्यूले, हाम्रा सल्लाहकारज्यूले गर्दै हुनुहुन्थ्यो। विभिन्न क्षेत्रबाट गरेर त्यति बेला पनि करिब 400 भन्दा माथि साना गाडीहरू र 60-65 वटा बसहरू पुगेर भारतमा सम्पन्न भएको 108 महायज्ञको हाम्रो संकल्प थियो। 333 ठाउँमा यज्ञ सम्पादन भए र त्यसको समापन सत्र बडा विलक्षण प्रकारको थियो। आखिरी नेपाली माटोको नेपाली धराको स्वामी हो। त्यहाँ पहिले त गाह्रो नै भयो, यो नालापानी, देहरादुन, बद्रीनाथसम्म नै फर्काउनको लागि आएको कि भनेर मलाई यज्ञ गर्नको लागि निषेधित जस्तो पनि भयो। कतिपयले त्यो भूमि प्रदान गर्न पनि चाहनु भएन। मैले त्यहाँका मुख्यमन्त्रीजी नारायण दत्त तिवारीजी र जेके सुदर्शन सायद गभर्नर हुनुहुन्थ्यो, केहीजनासँग कोही बनाएपछि म त्यसको लागि होइन, तपाईहरूकै मङ्गलको लागि, लोक मङ्गलको लागि देवदेश श्री नेपालबाट आएको हुँ, भगवान श्री मुक्तिनाथले पठाएर आएको हुँ भनिसकेपछि कता कता बल्ल मलाई त्यो हर्की पौडीको यतापट्टिको चौरमा कार्य गर्नको लागि दिइयो। 108 महायज्ञको समापन सत्र भइरहँदा त्यहाँ ट्याङ्करबाट समग्र भारतवर्षबाट उठाइएको दुधको धारामा कोही नुहाउँदै थिए, कोहीले जय जय भन्दै थिए। त्यसको बीचमा नेपालको जोगीको साधुको पनि भारतमा हरिद्वारमा भएको सम्मान भनेर चर्चा गर्नुभयो। सबै खुसियाली मनाउँदै हुनुहुन्थ्यो, तर मेरा आँखामा भने आँसु त्यत्तिकै झरेका थिए। नेपाल आमालाई सम्झेर, नेपालको पावन धारालाई सम्झेर, गङ्गामा मैले 1.25 लाख गाईको दुध प्रवाहित गर्दैछु। हर्की पौडी गङ्गा सबै सेती भएर बग्दैछन्, तर मेरो देश त्यहाँ बग्ने पशुपतिनाथको सन्निधिको बागमती यस्तो अवस्था छ, गण्डकी नदीको त्यस्तै अवस्था छ। भनेपछि फेरि आएर मैले मेचीबाट महाकालीसम्म जलसम्पदाको रक्षाको लागि नदी पूजनात्मक कार्य मैले शुभारम्भ गरेको थिएँ। शुक्ला गण्डकी पूजन कार्यक्रममा यहाँहरू धेरै सहभागी बन्नु भएको थियो। त्यसपछि अहिले यो पञ्चकोटमा जो कलश निर्माण हुँदैछ, विश्व शान्ति गण्डकी कलश, केवल त्यो कलश मात्र होइन, 135 फिट अग्लो, झन्डै झन्डै 12-13 तला 14 तलाको घर बराबरको अग्लो, केवल त्यो टावर पनि होइन, धेरै कुरालाई स्मरण गराउने प्रकारको र गण्डकीको प्राधान्यता रहने गरिकन जल सम्पदाको रक्षा गरौँ भनेर। जल हाम्रो संस्कृति हो, जल हाम्रो सभ्यता हो, जल हाम्रो जीवन हो, जल बिनाको जीवन परिकल्पना गर्न सकिँदैन। मुस्ताङका विभिन्न गाउँहरू जलको कमीले उठ्न पर्ने अवस्था भयो। अहिले पनि गाई भैँसीको दुधभन्दा राम्रो जल कति महँगो बिक्री भएको छ। अब आउने लडाईँ जलको लागि हो। कहीँका पनि झरनाका हुन्, कुवाका हुन्, मूलका हुन्, खोलाका, तालाबका, सबै प्रकारको जल बचाऊ भन्ने अभियान पनि यो हो भनेर झन्डै मैले अझै हाम्रै प्रदेशको सरकारलाई धेरै कन्भिन्स गर्न सकेको छैन। प्रयास गरेँ, पीएस गुरुङले केही बुझ्दै हुनुहुन्थ्यो, अझै राम्रो बुझ्ने किरणजीले केही बुझ्न थाल्नु भएको थियो। अहिलेको मुख्यमन्त्रीजीलाई पनि मैले आग्रह गरेँ, हाम्रो देश, हाम्रो सभ्यता, हाम्रो संस्कृति र संस्कार हामीबाट धेरै हाम्रा पूर्वजहरूले बडा प्रयासले संरक्षण गरेको धरोहर हामीबाट धेरै टाढा भाग्दैछ, समुद्रम गच्छ स्वाहा हुँदैछ। त्यसैको संरक्षणको लागि यदा कदा मेरो अन्तरात्मामा परमात्मा प्रवेश गरेर घचघचाउने कार्य गर्नुहुन्छ र एउटा सेवकको रूपमा भएर हिँड्छु। जम्मा जम्मी एक घन्टा एक हप्ताको लागि पोखरा आश्रम, त्यसपछि अरू यस क्षेत्रका आश्रमको निरीक्षण गर्नको लागि आएको थिएँ, केही कार्य निर्देशन गर्नको लागि आएको थिएँ। आज 2 महिनाभन्दा धेरै हुँदैछन्। यसै बीचमा पञ्चश्री महायज्ञ सम्पादन गर्ने मलाई दैविक प्रेरणा भएको छ, निर्देशन भएको छ। एतदर्थ यी यज्ञ पहिलेका भन्दा अलि भिन्न खालका छन्। त्यसमा प्रयुक्त हुने मन्त्र महालक्ष्मी मातालाई प्रसन्न गराउनको लागि कोरोना जस्तो कहर डरलाग्दो अवस्था नेपालमा मात्र होइन, वैश्विक जगतमा कसैले पनि बेहोरो नपरोस् भनेर त्यो प्रार्थना शान्ति प्रार्थना छ।
जाने व्यक्तिहरूले नाम लेखाउने, नाचगान गर्ने, हो हल्ला गर्ने भन्दा जुन जुन क्षेत्रमा यी पञ्चश्री महायज्ञ सम्पादन हुनेछन् त्यहाँ मन्त्र उच्चारण हुनेछ, आफ्ना गुरुले दिएका मन्त्रको जप हुनेछ। त्यसपछि सिद्धि मन्त्र, ओम सिद्धि बुद्धि प्रदय देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते भनेर लेखिनेछ। रातो कलमले माथि एउटा मन्त्र हुनेछ, अरू मन्त्र तल लेखिनेछ। आफ्ना गायत्री मन्त्र, आफ्ना गुरुहरूले दिएका मन्त्र, पारम्परिक मन्त्र र सिद्धि मन्त्र पनि यसरी जप हुनेछ। केही नजानेकाले ओम नमो भगवते वासुदेवायको जप गर्नुहुन्छ। नारदजीलाई आफ्नो गुरुको रूपमा मानेर यो मेरो भावना हो, यो मेरो आस्था हो, यो मेरो श्रद्धा हो। र अहिलेको यज्ञ 5:07 एउटा डाँडामा दीप प्रज्वलन भयो भने तदनुसारले त्यही मन्त्र उच्चारण गरेर अर्को डाँडामा पनि हुनेछन्। हुन त हाम्रो लागि 108 महायज्ञ गर्दा, सप्त महायज्ञ गर्दा अरू समयमा पनि त्यस्तै प्रकारले भएको थियो। नौलो भने पक्कै होइन। केही मन्त्रहरू श्री सूक्त र पुरुष सूक्तको वैदिक मन्त्रको द्वारा हवन भइकन लक्ष्मीजीका 108 मन्त्रद्वारा हवन हुनेछन्। सबैको सुख शान्ति समृद्धिको लागि र राष्ट्रको समुन्नतिको साथै भगवत भक्ति वृद्धिको लागि यस्तो कार्य छ। यज्ञहरू पञ्चकोट, अहिले धेरै पोखराबाट जानु हुँदो रहेछ विभिन्न ठाउँबाट। पञ्चकोट मध्येको पाँचवटा कोट मिलेर पञ्चकोट भएको, चौथो कोट माथिको जसलाई त्यहाँका बासिन्दाहरूले राराई कोट भन्नुहुँदो रहेछ, राज राजेश्वरी कोट। एउटा महायज्ञ त्यहाँ हुनेछ। दोस्रो महायज्ञ हाम्रो कालन्जर महाक्षेत्रमा हुनेछ। स्वागतम को मन्त्रीजी हो, बिन्दु थापाजी हो, साधुवाद छ यहाँलाई, स्वागत करतल ध्वनिले स्वागत गर्छु उहाँलाई। सुस्तान अध्याय भयो। अब लगेर बसाल्नुहोस् उहाँलाई, बसाल्नुहोस्। कल्याणमस्तु, जय होस्। श्री भक्तवत्सल भगवानको, श्री गण्डकी माताको, देवदेश नेपालको, नेपाल आमाको। सज्जन महानुभावहरू र भक्तिमयी मातृशक्तिहरू, मैले यज्ञको चर्चा गर्दै थिएँ। अब यज्ञ पहिलो महायज्ञ जलजला गाउँपालिका अन्तर्गत हम्पाल भन्ने ठाउँमा, हम्पाल जसलाई कालन्जर क्षेत्र भनिन्छ, जसलाई मृग सरोवर भनिन्छ, जहाँ पनि तर्पण श्राद्ध गरे पनि अन्तिममा पितृहरूलाई मुक्तिको लागि सम्झनु पर्ने थलोको रूपमा जसलाई जुन भूमिलाई लिइन्छ, पहिलो महायज्ञ। दोस्रो राराई कोटमा जहाँ राजा राजेश्वरी कोट भनेर मैले चर्चा गरेँ त्यहाँ हुनेछ। तेस्रो महायज्ञ कालिका त खुब जानुभएको छ, यहाँहरूले दर्शन गर्नुभएको छ कालिका भगवती, तर उनैको दिदीको रूपमा रहनुभएको शुद्ध रूपमा म त फलाहारी आमा भनेर भन्छु, धेरैलाई थाहा छैन मालिका भगवती, जसको शक्तिको बारेमा मैले केही महिना पहिले बुझ्ने मलाई मौका मिलेको थियो भगवती मालिकाको। अनि त्यो ठाउँमा तेस्रो महायज्ञ हुनेछ। मल्ल राजाहरूले राज गर्ने वास गर्ने ठाउँ, अपर नाम हो म्याग्दी जिल्लाको गौस्वारा भन्ने, त्यो ठाउँमा महायज्ञ हुनेछ। अब म चौथो महायज्ञमा पुगेँ। पाँचौँमा महायज्ञ हुनेछ गलेश्वरको माथि माथि, लोकल भाषामा यतापट्टिको ठाउँलाई फड्के त्यतातिर टोड्के भन्दा रहेछन्, जसको माथिको जङ्गल जुन टापुमा 34 वर्ष पहिले 35 वर्ष पहिले म रात्रि बिताएको थिएँ र अरू डाँडाहरूमा पनि अरू क्षेत्रहरूमा पनि मेरो गुरुदेवबाट छुट्टी लिएर हिँड्थे बा गलेश्वरमा साधना गर्ने कर्ममा जति बेला आजको अध्यक्ष श्री महेश पराजुलीजी हुनुहुन्छ। उहाँको पिताजी र माताजी मेरो सेवामा संलग्न हुनुहुन्थ्यो र पातले खेत भन्ने गाउँ जो थियो समग्र सेवामा के चाहिन्छ भनेर फलफुल सागसब्जी बोकेर हिँड्नुहुन्थ्यो। मेरो उमेर कस्तो थियो अहिलेको हिसाबले त्यति बेला हेर्नुहोस्, त्यति बेला पनि गुरुजी बनेर म शालग्राम गण्डकी वेद विद्याश्रम सञ्चालन गर्दै डाक्टर जगन्नाथ रेग्मीजी लगायतका देवराज सुवेदीजी र त्यही परम्परामा श्री भोला गुरुजी पनि यहाँ हुनुहुन्छ र तमाम विद्वानहरू प्राज्ञिक व्यक्तिहरू तयारी हुनुभयो। त्यो माटोमा हुँदा आखिर विद्यार्थीसँग 105 जना विद्यार्थी, अनि त्यसपछि त्यहाँको व्यवस्था टक्क त्यहाँबाट हिँडेर कहाँ जाउँ कहाँ जाउँ, यहाँहरूलाई पनि लाग्छ नि कहिले कहिले मन वैराग्य र विचलित भएर कहाँ जाउँ, म कहाँ जाउँ, रुँ। मलाई जोगी बन्ने रहर पहिले नैबाट थियो, साधु बन्ने रहर थियो। म कसैले नसुन्ने गरी रुन्थेँ, तर भगवानको लागि रुन्थेँ। दामोदर कुण्डको यात्रा भयो, हिउँमा नै पुरिएँ। मैले कसलाई पुकारौँ? मेरो नारायणलाई पुकारेँ। मेरा यात्राका क्रममा धेरै पटक मृत्यु भइकन बाँचेको जस्तो मलाई अनुभूति हुन्छ। र कालन्जरको कुराकानी गर्दा ऐने भर्खरै अग्निहोत्री श्री करपात्री स्वामी जो मेरो उत्तराधिकारी, मसँग उहाँ, यहाँहरूलाई थाहा छ पुरानो सबैलाई, 10 वर्ष 10.5 वर्षको उमेरमा आएर, हुन त साधुको उमेर नसोध्नु भन्छन्, कति वर्ष पुग्नुभयो अहिले? 10 वर्षको उमेरमा पढ्नको लागि कति सानो बच्चा थियो होला, अनि आएर अहिले जुन क्षेत्रमा मैले लिएर राखेका हो त्यही बस्दै साधना गर्दै अहिले उत्तराधिकारीको रूपमा हुनुहुन्छ। अहिले भर्खरै भर्खरै मान्य मन्त्रीज्यू आउनुभयो। अहिलेको सरकारले त्रिवेणी गजेन्द्र मोक्ष धाम विकास समिति गठन गरिकन उहाँलाई अध्यक्षको रूपमा प्रतिष्ठित गरेको छ। करतल ध्वनिले स्वागत गरिदिनु करपात्री र यो सरकारलाई पनि, मान्य मन्त्रीज्यूलाई पनि। लामो समयको अन्तरालमा एउटा व्यक्तिको पहिचान गरिकन सरकारले सम्मान दिएर अध्यक्षसम्म गरायो। त्यो क्षेत्रको सर्वाङ्गीण विकासको लागि प्रयास भइरहेको छ। अस्तु, अब यति भन्दै पञ्चश्री महायज्ञ, म लक्ष्मीको उपासना गर्ने मान्छे, श्री महालक्ष्मी, सम्पल लक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्ष लक्ष्मी सहित भगवान श्री मुक्तिनाथको आराधना गर्छु। अहिले चर्चा गर्दै हुनुहुन्थ्यो उहाँले, मर्नुभन्दा एक घन्टा पहिले पनि, दिवंगत हुनुभन्दा शरीरको यात्रा सांसारिक रूपमा भएको यात्रालाई विसर्जन गरेर शरीरलाई अन्त्यमा छोड्नु पर्दा पनि एक घन्टा पहिलेसम्म केही न केही काम गरौँ, केही लेखौँ, केही बोलौँ, केही प्रेरणा दिउँ, केही न केही देवदेश नेपालको लागि कार्य गरौँ भनेर हिँड्छु। अरूको व्यस्तता कतिको हुन्छ। अस्ति म हिँडेर गएँ, 1.5 महिना पहिले हिउँमा हिँडेर घन्टौँ घन्टा हम्पालमा पुगेँ, कालन्जरमा, अनि ओडारमा गएर रातिमा बसेँ। मसँग जानुभएका जसको अलि साधना थिएन, केही बिमारी पनि हुनुभयो। सबैतर्फ हिउँ छ, हिउँकै बिचमा बस्नुपर्ने। म केही प्राणायाम गर्दै केही मन्त्र लेख्दै थिएँ। यही मन्त्र जो सिद्धि बुद्धि प्रदय देवी भन्ने यो दिव्य मन्त्र, अरू मन्त्र। र त्यसले गर्दा पहिले म जाँदा त केही खान नपाएर थकाइलाको काँडा हुन्छ नि, त्यसको थकाइलाको बाहिरको निकालेर भित्रको पुराना पुराना आमाहरूलाई थाहा होला, बाबाहरूलाई थाहा होला, मैले त्यो खाएको थिएँ। अहिले पनि ती सबै ठाउँमा पानी छैन, गाडी सबै ठाउँमा जाँदैनन्। तलबाट जाने भक्तले हामीले 5-5 लिटरको 10-10 लिटरको गेलिनहरू भयो भने हामीले पानी बोकेर जानीले लिएर जान्छौँ नि, हामीले गर्छौँ यो यज्ञ भनेर उहाँहरू तयार हुनुहुन्छ। कतिपय दुर्गम ठाउँमा गुरुजनहरूको लागि सेवा र आउने जनहरूको लागि उदारताले युक्त मेरो पोखरा छ, मेरो क्षेत्र छ, मेरो देवतात्मक भूमिका हुनुहुन्छ। तपाईहरूलाई सम्भावना र दान दक्षिणाको अभाव पनि हुने छैन भनेर मैले यहाँहरूको बलमा बोलेको पनि छु। अस्तु, यति भन्दै समय भगवान हो। अब केही न केही, केही न केही गर्नु छ। पहिलो पटकमा यहाँ आएँ, धेरै समयको अन्तरालमा आइसकेपछि मलाई त्यति बेला गण्डकी महासभा प्रत्येक महिनाको एकपटक गर्ने भनेर हामीले गर्दै थियौँ, अन्तिम शनिबारको दिनमा भनेर। यसरी कार्य सम्पादन गर्दा कोरोनाले गर्दा हाम्रा धेरै सभा जान सकेनन्। गण्डकी महासभा बीचमा नै टुङ्ग्यो। अहिले डाक्टर जगन्नाथ रेग्मीजी जसको चर्चा गर्दै थिएँ, त्यही क्षेत्रको महासचिवको रूपमा अहिले उहाँ पुग्नु भएको छ।
तपाईँ बोल्ने बेलामा प्रत्येक महिनाको पहिलो शुक्रबार पञ्चमहालक्ष्मी पूजा हुन्छ।
काठमाडौँ कलेजकै विद्यार्थी हो, जसलाई मैले रौसे जाने रौसे आश्रमको दिन पूर्वास गराएको थिएँ, अहिले पनि चर्चा गर्दै थिएँ, उहाँ पुग्नुभयो।
अनि यहाँहरू चाहिँ सधैँ अब आउन फुर्सद मिलाएर जहिले पनि आइदिनु, उपस्थित हुनु होला भन्नु पर्यो।
अब गण्डकी महासभाको माध्यमबाट र यो मुक्तिनाथ सन्त सेवाश्रममा आज जो सल्लाहकारको रूपमा महनीय प्राज्ञिक व्यक्तित्वहरू प्रतिष्ठित हुनुभयो एउटा कार्यको लागि।
प्रसादी यहीँ बन्छ, यहीँ खाने, सधैँ त्यही हुन्छ भन्नु है
अहिले यो यज्ञ सम्पादन समितिको लागि त हामी जे छौँ जति छौँ सबै नै भएर गर्नेछौँ। यहाँ भएका र नभएका व्यक्तिहरूलाई पनि मैले पञ्चश्री महायज्ञ सम्पादन मूल समारोह समितिमा प्रतिष्ठित गरेको छु, सबैलाई नै सदस्यको रूपमा अनि सल्लाहकारको रूपमा। अनि सल्लाहकारको रूपमा प्रतिष्ठित गर्नुको पछाडि अर्को अर्थ, हामी हरिद्वारमा जान्छौँ, हरिको दर्शन गरेर हरिको द्वारबाट प्रवेश भएर बल्ल बद्रीनाथ भगवानको दर्शन पाउँछौँ। एवं रीतले हामी पोखरावासीहरू भगवान श्री मुक्तिनाथको दर्शन गर्न जाँदा यसलाई मुक्तिद्वार, एकजना मान्य मन्त्रीजीलाई मैले बोलाएको थिएँ, आउनुभयो। आइसकेपछि द्वारै बनाउनु त सम्बन्धित मन्त्रालयको पनि हुनुहुन्थ्यो, ठुलो कुरो भएन, तर तदनुसारको व्यवहार र आचरण धार्मिक पर्यटकीय नगरीको रूपमा यसले लोकोत्तर प्रसिद्धि पाउनको लागि हामीले त्यस्तै प्रकारको कार्य गर्नुपर्ने हुन्छ। र पोखरालाई मुक्तिद्वारको रूपमा बार बार चर्चा गरेको छु, बार बार घोषणा गरेको छु, बार बार आह्वान गरेको छु। आज पनि मैले यसलाई मुक्तिद्वारको रूपमा सम्प्रतिष्ठित गर्नको लागि सबै महामनाहरूसँग यहाँहरूसँग प्रार्थना गर्दछु। सबैले ओम भन्नुहुनेछ। अब यो मेरो टेलिफोन हो, भगवान नारायणसँग पक्कै यो पुग्नेछ र एक दिन न एक दिन त्यो स्वरूपको पनि हामीले दर्शन पाउनेछौँ। हो, गजेन्द्र मोक्ष दिव्यधाम भयो, पञ्चमहालक्ष्मी श्रीपीठ भयो, धेरै ठाउँ बाबाका भए, तर पोखरा त अलि पछाडि पर्यो नि भनेर आमाहरूले, मातृशक्तिहरूले भन्नुभयो। यसलाई अलिकति हाम्रो अहिले एउटा मात्र ठुलो आश्रम बनाएर के गर्ने, समग्र हाम्रा सङ्घ संस्थाहरू, आश्रमहरू, देवाश्रमहरू जे जति यो क्षेत्रमा कास्कीमा छन् सबैलाई एउटा पुष्ट बनाउन कसरी यो समितिले सक्छ भन्ने पनि हाम्रो अर्को एउटा प्रयास हो भने मुक्तिद्वारको रूपमा प्रतिष्ठित गरेर भगवान श्री मुक्तिनाथको गरिमालाई, महिमालाई लोकोत्तर गर्नु हाम्रो अर्को प्रयास हो। तर समय भगवान हो। आज मेरो लन्डनमा बस्ने एकजना भक्त र शिष्य कुल आचार्य, मैले आउनु है भन्दै थिएँ, स्वामीजी हजुर यहीँ सवारी हुने हो भने राम्रो होला, यहाँ दाई पनि मेरो हुनुहुन्छ अनि अरूसँग पनि परिचय हुन्छ भनिकन मलाई अचानक बोलाएपछि म थाहा नै छ प्राय सबैको घरमा सबै ठाउँमा मलाई पठाइए मात्र जाने हो, म आफै त्यस प्रकारले पुग्दिनँ। पहिले आउँदा मेरो आश्रम बन्यो, श्री हुतराज्यको होटल नै आश्रम बन्यो। त्यसपछि गएर श्री भगवती आमा जसकहाँ बसेर त्यो यज्ञ महायज्ञ सम्पादन भयो। त्यसपछिको दिनमा लामो समयको अन्तरालमा मैले अनि कहाँ कसकहाँ भनेको नाम त सुनेको थिएँ कृष्ण आचार्यजीबाट र अरू पोखराका भक्तहरूबाट, सीताराम दाईकोमा भन्ने कुरा हो। म गएँ अनि एकछिनपछि बसिसकेपछि मेरो यात्रा पर्वत जिल्लाको लागि भयो। त्योभन्दा पहिले हामी कहाँ पञ्चकोट पनि गयौँ कि, अनि किरणजी साथमा भइकन हेलिकप्टरमा कुल आचार्यले मलाई लिएर जानुभयो। अनि बिचको सम्बन्ध भने मेरो फोनमा गर्थे, कस्तो शरीर छ, कस्तो स्वास्थ्य छ, के छ भनेर। सीताराम केसीज्यू जसलाई यहाँहरूले चिन्नुहुन्छ, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि श्री जगन्नाथजीले आह्वान गर्नुभयो, बोलाउनुहोस् भनेपछि आउनुभयो।
त्यो सभामा बोल्नु भएको कुरा, उहाँका मार्मिक कुरा कहीँ कसैबाट रेकर्ड भएको रहेछ भने ती कुराहरू होलान्। अनि फेरि बोलाएँ, अर्को दिन पनि यहाँ आउनुभयो। मेरो थियो त्यो पञ्चकोटमा विश्व शान्ति कलश जो हुँदैछ, मैले एउटा कुरा देख्दछु, कहीँ कहीँ कसैले क्याम्पस बनाउँछन्, स्कुल बनाउँछन्, धर्मशाला बनाउँछन्, अनि भावनामा आएर कसैको स्ट्याचु बनाइदिने, मूर्ति बनाइदिने। 5, 7, 10 वर्षमा गयो भने कतै नाक खुइलेको हुन्छ, कहीँ आँखा टालिएको हुन्छ, कहीँ गएर बाहिरको पापडी त्यो उक्केको हुन्छ। बिजोग भन्दा मैले अलि हुँदै नभएकासँग नलिउँ कि पैसा, अलिकति भएकासँग लिएर केही गरौँ कि भन्ने लाग्या छ। र त्यहाँको लागि मैले 100 जना जति त्यत्रो विशाल कलशको निर्माण त्यो दानवीरहरूलाई खोज्दैछु भनेपछि कुरा सुन्नुभयो, हाँस्दै हुँदै हुन्थ्यो, मुस्कुराउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि जति भए पनि गुरु मलाई नछोड्नु होला है भनेर काठमाडौँमा पनि फोनबाट बाहिर, तर आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन थियो। अचानक रूपमा उहाँको निधन भएछ, उहाँ परमपद हुनुभएछ। र मैले कसरी गर्ने भन्ने पनि सल्लाह पनि गर्दै थिएँ। अहिलेलाई केही पैसा पठाइहालौँ कि भनेर भन्नुभयो। मेरो उत्तराधिकारीलाई गएर भेट भने मैले समय भगवान किन भनेको, गर्छु भन्दा भन्दै पनि सबैले कहाँ गर्न सकिन्छ र, तर एउटा भाव निष्ठा, परिवारजनहरूमा त्यस्तो प्रकारको निष्ठा। आज मैले किरण बाबुलाई यहाँ देखिरहेको छु, उहाँको धर्मपत्नी भार्या र अनि पूजनीय माताजीलाई यहाँ देखिरहेको छु। सायद हेर्नु धेरै गाह्रो भयो, अप्ठ्यारो भयो, सहन गर्न गाह्रो भयो भन्ने कुरा पनि मैले सुने। हामीले बुझ्नुपर्ने कुरा हुन्छ। हामी आउँदाखेरि साथमा प्लानिङ गरेर योजना बनाएर म यो घरमा आउँछु, म छोरा भएर आउँछु, म छोरी भएर आउँछु, म यो जातमा आउँछु, म यो कुलमा आउँछु, म यो गाउँमा आउँछु। कसैले प्लानिङ गरेर आएको होइन, आफ्नो कर्म र प्रारब्धले हामीलाई लिएर आएको हो। र आएका व्यक्ति एक दिन न एक दिन छुटेरै जानुपर्छ। ढिलो चाँडो जाने बेलामा सधैँका सबैका श्रीमान श्रीमती अथवा साथीभाइ मित्र मण्डली सबै उहाँलाई चाहिन्छ भनेर कोही साथै जाने होइन। यो नियति हो, यसलाई हामीले सहनुदेखि परेकै छैन। एक पटकको जन्म होइन, हजारौं पटक लाखौं पटक जहिलेबाट यो परमात्मा तैलेबाट आत्मा हाम्रो यो कर्म हो। त्यसले गर्दा यसलाई धेरै दुखी हुनुभन्दा उहाँको पुण्यमा, उहाँका पर्वमा, उहाँले बोलेका कुराहरू, उहाँका सङ्कल्पहरूलाई केही गर्न सकिन्छ भने, उजागर गरेर लैजान सकियो भने त्यही नै महानता हो, त्यही नै सौन्दर्यता हो र त्यही नै सबैको लागि अनुकरणीय हो।
तिनवटा मन्त्री रहेछ। विनोद रहेछ, तिनवटा मन्त्री रहेछ। राम नाम महादेव भेटेँ मैले भेट्नुभयो पछि आएको छ।
किनकि हामी यहाँका लागि होइन, सदैव होइन, आएकाले पक्कै छोडेर जानै पर्छ। मैले शुक्ला गण्डकीको पूजन गर्दाको बखतमा पोखरा, कास्की, जुरुक्क नेपाललाई उचाएको थियो।
पत्र मन्त्रीलाई मन्त्रीलाई पत्र अहिले छैन अब सल्लाह।